दिनदहाडै विषालु धुवाँ, जगदम्बा स्टिलको मनपरी, जनप्रतिनिधि किन मौन? बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 2 स्थित रहेको जगदम्बा स्टिल उद्योगबाट निस्किरहेको विषालु धुवाँ र फोहोरले स्थानीय बासिन्दाको जीवनै सङ्कटमा परेको छ। दिनदहाडै कालो धुवाँ उडाउँदै वातावरण प्रदूषित पार्ने उद्योगको गतिविधिप्रति सम्बन्धित निकायको मौनताले झन आक्रोश बढाएको छ। स्थानीयहरूका अनुसार उद्योगबाट निस्किने धुवाँ, धुलो र कम्पनका कारण घरहरूमा चिरा पर्न थालेको छ भने श्वास प्रश्वास लगायतका समस्या तीव्र रूपमा बढिरहेका छन्। हामी आफ्नै घरमा सुरक्षित छैनौँ, स्थानीय सुरज लामा भन्छन्। सम्पत्ति शुद्धिकरण प्रकरणमा अनुसन्धानको घेरामा रहेका उद्योगी शङ्करलाल अग्रवालसँग जोडिएको उक्त उद्योगले झन मनपरी ढङ्गले प्रदूषण फैलिरहेको आरोप छ। राजकुमार लामाका अनुसार नगर प्रमुख राजन पौडेल, उपप्रमुख भोला अधिकारी र वार्ड अध्यक्ष बीचको मिलोमतका कारण उद्योगलाई खुल्ला छुट दिएको छ। अर्को स्थानीय कुमार विक्रम भन्छन्, उद्योग विरुद्ध बोल्न खोज्दा दबाब र त्रासको सामना गर्नुपर्छ। गेट अगाडि उभिनेसम्मको हिम्मत गर्न सकिँदैन। स्थानीयहरूको गुनासो छ, प्रदूषण बढ्दै जाँदा पनि न त अनुगमन भएको छ न त कारवाही। जनप्रतिनिधिहरू जनताको पक्षमा उभिनुपर्ने ठाउँमा उद्योगकै पक्षमा देखिएको आरोप लागिरहेको छ। यता देशभर भ्रष्टाचार विरुद्ध कडा कदम चल्ने चर्चा भइरहँदा सिमरामा भने जनस्वास्थ्यसँग खेलवाड भइरहेको भन्दै स्थानीय आक्रोशित छन्। उनीहरूले तत्काल उद्योगमाथि कडा कारवाही, प्रदूषण नियन्त्रण र जिम्मेवार निकायको जवाबदेहिता माग गरेका छन्। दिन प्रतिदिन बढ्दै गइरहेको वायु प्रदूषणलाई समयमै नियन्त्रण गर्न सकिएन भने सिमराको अवस्था डरलाग्दो बन्न सक्छ।